प्रचण्डले कुनै समस्या समाधान गरेका देख्नुभएको छ? जहिले पनि समस्या खडा गर्ने, समस्या खडा गर्ने। हामीलाई बिगार्न खोजेको थियो, नबिग्रिने देखेपछि टाप कहाँ बिग्रिन्छ यहाँ? कांग्रेसका पछि लाग्ने, प्रचण्डका पछि लागेर देश बन्छ? आउनुहोस् नेकपा एमालेमा सामेल भएर राष्ट्र निर्माण गरौँ, अरू केही उद्देश्य छैन एमालेको, राष्ट्र निर्माण गर्ने। अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू पाँच दल सात दल के जाति भनेको एकतिर, पाँच दलीय गठबन्धन भनेको एकतिर। भन्न नहुने राम्रो कुरा हो। छोराछोरी नाति नातिना, दुईटै छोरीका नातिनी, दुईटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुईटै छोरीका, भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्। यी कुराहरूलाई ध्यानमा राखेर, यिनको महत्त्वलाई बुझेर, यी कुराहरूलाई खास गरी आइटीको सेक्टर, साइबरको सेक्टर, यी सेक्टरहरूलाई दुरुपयोग हुनबाट जोगाउने, दुरुपयोग भयो भने त्यसलाई परास्त गर्ने र राष्ट्र निर्माणका सही पक्षहरू, आवश्यक पक्षहरू तिनीहरूलाई उजागर गर्ने र राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउन योगदान गर्ने हिसाबले साइबर सर्कलको प्रारम्भ गर्नुभएको छ। म यस अवसरमा बधाई भन्न चाहन्छु साइबर सर्कललाई। यसको प्रारम्भ गर्ने, यसलाई अगाडि बढाउने साथीहरू, सङ्गठन युवा सङ्घ नेपाल र त्यससँग विभिन्न ढङ्गले सम्बन्धित रहेका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूमाथि एउटा आशा जागेको छ कि तपाईहरूले आज देशमा जस्तो खालको राजनीति चलिरहेको छ र देशका विरुद्ध त्यसलाई जसरी प्रयोग गर्न खोजिएको छ र राज्यका वा राज्यभन्दा अझ बढी बाहिरका लगानीहरू परोक्ष प्रत्यक्ष अनेक प्रकारका, खास गरी परोक्ष लगानीहरू, नदेखिने गरी बाह्य लगानी सञ्चारको क्षेत्रमा यो डरलाग्दो कुरा छ। सञ्चारको माध्यमबाट सूचना, सूचना प्रविधि, यो सबै कुरा हातमा लिने र त्यसलाई प्रयोग गरेर गलत बाटोमा र लगानीकर्ताहरूको हितमा त्यसलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने र राजनीतिलाई विकृत बनाउने, समाजको अग्रगमनलाई अवरोध खडा गर्ने, राष्ट्रिय एकतालाई कमजोर पार्ने, देशभित्र विभिन्न छिद्रहरू खोजेर त्यहाँ दाँजाहरूलाई अझ बढी पहिले दाँजा बनाउने, त्यो दाँजामा फेसा ठोकेर फेसा ठोक्दै जाने र त्यसलाई बढाउँदै जाने र समाजलाई विभाजित गर्ने यस्ता प्रयासहरू भइरहेका छन्। सञ्चार माध्यम यसका निम्ति जनचेतना फैलाउने वा जनचेतनालाई अलमलमा पार्ने, राष्ट्रका निम्ति वातावरण निर्माण गर्ने, राष्ट्रको हितका निम्ति, विकासको निम्ति, अग्रगमनका निम्ति वातावरण तयार गर्ने अथवा राष्ट्रहित विपरीतका गतिविधि सञ्चालन गर्ने, यस्ता कुराहरूका लागि यो क्षेत्र बहुतै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्र हो। त्यसैलाई बुझेर यहाँहरूले काम गरिरहनु भएको छ। खास गरी जनतासम्म सत्य कुरा पुर्याउने, साँचा सूचना, सही चेतना, वैज्ञानिक चेतना, अग्रगामी चेतना, न्यायोचित पक्षको चेतना, ती कुराहरू जनतासम्म पुर्याउने माध्यम हो यो। कहिले कहिले राष्ट्रका निम्ति, कहिले कहिले बृहत्तर राष्ट्रका निम्ति कहिले कहिले सञ्चार माध्यमले फेक न्युज पनि दिन सक्दो रहेछ। इतिहासमा त्यस्तो पनि भेटिन्छ कहिलेकाहीँ, तर राष्ट्रका निम्ति मात्रै गर्छ त्यस्तो, यदि देशप्रति वफादार छ भने। उहिले हिस्ट्रीमा पेरिसमाथि फ्रान्समा जर्मनको आक्रमण भयो, भीषण आक्रमण। जर्मन सेना असाधारण ढङ्गले दिग्विजय गर्दै अगाडि बढिराखेको थियो, जसलाई कसैले रोक्न सकेका थिएन। त्यहाँ सिन नदी पार गर्न एउटा के म्याग्नेट लाइन यस्तै के भन्थ्यो, त्यो चाहिँ अभेद्य किल्लाको रूपमा मानिन्थ्यो। त्यसलाई पार गर्न कसैले पनि सक्दैन त्यो, किनभने पेरिसको रक्षाको किल्ला हो भनेर त्यो नदीको किनारमा एउटा पर्खाल बनाइएको थियो। जर्मन सेनाले त्यो पर्खाल भत्कायो र सिन नदीको पुलबाट पेरिसतिर प्रवेश गर्न थाल्यो। प्रवेश गर्न थालेपछि एकजना कपडा धोइरहेको महिला, त्यो नदीको किनारमा कपडा धोइरहेको एउटा महिलाले, को हौ तिमीहरू, यो फ्रान्सको सेना जस्तो लाग्दैन, कहाँको सेना हौ तिमीहरू भनेपछि हामी जर्मन सेना हौँ, पेरिस कब्जा गर्न आएका हौँ भनेपछि रोक भनेर उनले आदेश गर्यो, रोक्यौ भनेर आदेश गर्यो। उनीहरू रोकिन मानेन। यहाँ फ्रेन्च छँदा छँदै, फ्रान्सेली यहाँ उभिँदा उभिँदै, एउटा जिउँदो फ्रान्सेली यहाँ हुँदा हुँदै तिमीहरू कसरी अगाडि बढ्न सक्छौ, के कुरा गरे तिमीहरू, रोक्यौ भनेर उनले भने, मानेन। उनले ढुङ्गा टिपेर पटापट हानिन् सेनालाई, उनलाई सेनाले गोली चलायो, उनी त्यहीँ ढलिन्, उनको मृत्यु भयो। अखबारमा यो खबर छापियो, त्यो खबर घर घरमा पुग्यो र भोलिपल्ट सिँगै पेरिस यसरी उठ्यो, एउटी महिलाले पर्खाल तोडेर, त्यो म्याग्नेटिक पर्खाल भन्ने तोडेर पेरिसतिर पस्न लागेको सेनालाई ढुङ्गा हानेर प्रतिरोध गरिन् र पस्नबाट व्यवधान खडा गर्न खोजिन्, रोक्न खोजिन्। हालाकि उनी मारिन्, तर पेरिसवासी जिउँदो छैन्ज्यालसम्म विदेशी कसैले पनि पेरिसमा पस्न पाउँदैन, सक्दैन, हामी दिँदैनौँ भनेर उनले देहत्याग गरिन्। त्यस खबरले हरेक पेरिसवासी, म जिउँदैछु, कसरी विदेशी सेना मेरो देशमा पस्छ, म जिउँदा हुँदै हुँदै कसरी पस्छ, हरेकले बारदलीबाट ढुङ्गा हान्छ, छतबाट ढुङ्गा हान्छ, माथिबाट इँटा खसाउँछ, सेना लड्न पाएन। त्योभन्दा अगाडि पेरिसवासीले नै हायतबा खेलाए सेनालाई। गल्लीमा भए गल्लीमा हिर्काएको छ, उता भए उता हानेको छ, कता कुद्ने कतातिर हान्ने, बाल बच्चा बुढाबुढी सबैले हिर्काएका छन्। जर्मन सेना भाग्यो। अनि को हुन् ती महिला? खोज्नु पर्यो, तिनलाई सम्मान गर्नु पर्यो, कमसेकम तिनको परिवार होला, सम्मान गर्नु पर्यो। खोजी भयो, खोजी भयो, कहीँ फेला पर्दैनन् महिला। अनेक खोजे, कहीँ छैन। गोली लागेको कतै देखिँदैन, त्यहाँ रगत पनि देखिँदैन, कहाँकी महिला हुन् त्यो पनि थाहा छैन, को हुन्। अनि त्यो पत्रकारलाई थाहा होला भनेर उनी जुन पत्रिकाले छापेको थियो त्यसका सम्पादक कहाँ खोज्दै मान्छेहरू पुगे, को महिला कहाँकी महिला, कस्ती महिला, तिमीहरूले कहाँ देख्या हो, कहाँनिर लड्या हो भनेपछि यो त लडेको त मैले देखिनँ, तर मैले पेरिस जोगाउनका लागि पेरिसवासी कस्तो हुन्छ भनेर एउटा परिकल्पना गरेँ। त्यो परिकल्पनाको महिला हुन् जसले सेनालाई ढुङ्गा हानेर गोली खाएर मरिन्। यो परिकल्पनाको कुरा हो। उनले भनेपछि त्यो पत्रकारलाई ठुलो राष्ट्रिय अवार्डका साथ सम्मान गरियो, उसको जय जयकार गरियो। राष्ट्रका लागि राष्ट्रिय सेन्टिमेन्ट, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, राष्ट्रिय उन्नतिका लागि कहिले कहिले यस्ता सेन्टिमेन्टल कुरा सही नभएर कथानक भए पनि, परिकल्पना भए पनि कहिले कहिले सञ्चार माध्यमहरूले गर्छ। राष्ट्रका निम्ति जो सही होइन भनेर कसैले त्यसलाई चुनौती दिइरहँदैन, तर राष्ट्रका विरुद्ध सञ्चार माध्यमको धर्म होइन। राष्ट्रका विरुद्ध, जनताका विरुद्ध, जनताका अधिकारका विरुद्ध, जनताले पाउने न्यायका विरुद्ध, जनताले पाउने विकास र समृद्धिका विरुद्ध, जनताले लडेर ल्याएका उपलब्धिहरूको रक्षाका विरुद्ध, ती उपलब्धिहरूलाई हराउने, कमजोर पार्ने हिसाबले सञ्चार माध्यमले वास्तवमा कहिल्यै पनि गलत अथवा आधारहीन त्यस्तो न्युजहरू दिनु हुँदैन। तर नेपालमा तपाईँ हामीले देखेका छौँ, हाम्रा उपलब्धि, हाम्रा ठुला ठुला उपलब्धि, हामीले गरेका नेपालीपनका कामहरू, हामीले गर्न खोजेका विकासका प्रयासहरू, हामीले अगाडि सारेका विकासका नीतिहरू, राष्ट्रियता सम्बन्धी नीतिहरू, लोकतन्त्र सम्बन्धी नीतिहरू, विकास सम्बन्धी नीतिहरू, सामाजिक न्याय र समानता सम्बन्धी नीतिहरू, यी नीतिहरूलाई गलत ढङ्गले प्रस्तुत गर्ने, तिनको अपव्याख्या गर्ने, तिनको सम्बन्धमा भ्रम फिजाउने, यस प्रकारका कामहरू कतिपय ठाउँबाट सञ्चार क्षेत्रको, सञ्चार माध्यमको, सञ्चार प्रविधिको दुरुपयोग गरेर हुने गरेको छ। मैले विश्वास लिएको छु IT सर्कलले, यो साइबर सर्कलले राष्ट्रिय हितको पक्षमा राष्ट्रिय भावना जगाउने, राष्ट्रिय स्वाभिमान जगाउने, राष्ट्रिय हितको पक्षमा उभिने भावना जगाउने, राष्ट्र निर्माणको भावना जगाउने, राष्ट्रिय एकताको भावना जगाउने, विकासका निम्ति म लाग्नुपर्छ, खट्नुपर्छ भन्ने भावना जगाउने र राष्ट्रलाई अगाडि बढ्नका निम्ति, राष्ट्रमा सुव्यवस्था, शान्ति सुव्यवस्था स्थापना गर्नका लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ, मैले विश्वास लिएको छु। र यस विरुद्धका गतिविधिहरू, जनतामा भ्रम फिजाउने यस्ता खालका गतिविधिहरूलाई यसले पराजित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी एउटा खास मोडमा छौँ। जनताले जित्ने कि जनविरोधीहरूले जित्ने भन्ने फेरि एउटा निर्णय हुनेवाला छ। कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर, देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो, जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो, अब यो अन्तिम विजय हो भन्ने ठानेका छन् कतिपयले। केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नुभएको होला, विभिन्न कुराहरू बोल्दै हिँडेका छन्। कसैले के बोल्छ, कसैले के बोल्छ। एकजना 7 वर्ष जति अगाडि होला, अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति।
के भनेछन् भने जो हमसे टकराएगा वो चूर चूर हो जाएगा भने। त्यसो भए त 7 वर्ष अगाडि नै चूर चूर भइसक्नु पर्ने हो त। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चूर चूर हो जाएगा त्यस्तो भनेछन्। मलाई अचम्म लाग्यो, त्यो कसरी बोल्न सक्या होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुट, भ्रम र भ्रमित पार्ने कोसिसका कुराहरू। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन् नि। हिन्दीमा भन्छ एउटा नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलगुहरू छन् केही नयाँ। उनीहरूले ठुल्ठुला डल्ला प्याज क्र्याप क्र्याप चपाएको देखिन्छ एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी 2-4 दिनका मेहमान। अहिले काङ्ग्रेसको मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा भने यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लागिराखेको छ। पिठ्यौमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पर्यो, फट्याक्क पार्दाखेरि कहाँ झट्किने हुनुभयो। काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग। खैर, हामी एउटा नयाँ निर्णायक बिन्दुमा छौँ भन्ने गरेका छन् नि, एमाले एकतिर अरू एकतिर भनेर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ, एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू पाँच दल सात दल के जाति भनेको एकतिर, पाँच दलीय गठबन्धन भनेको एकतिर। यिनीहरू के सरकारमा आए, ओहो कस्तो हुँदो रहेछ। यिनीहरू के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए। सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त, सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। जनता छक्क परेर हेरिराखेका छ। वकिल साहबहरू कहिले कम्पु कराते खेल्नुहुन्छ, कहिले के गर्नुहुन्छ। यो कम्पु कराते सबै के हो भन्दा यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बाह्र सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्, यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ? यस्तै हुनुपर्छ, यस्तै हुने हो।